ओके, फाइनली नेपालमा रेडमी 14C lunch भइसकेको छ। यो फोन चाहिँ नेपालमा के कति प्राइसमा लन्च भएको छ र यो फोनको फिचर स्पेक्सहरू चाहिँ के कस्तो छ त, त्यो सबै कुराहरू यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। ओके, फर्स्टमा यो फोनको डिस्प्लेको कुरा गरौँ। यो फोनको डिस्प्ले आइपिएस एलसिडीको डिस्प्ले रहेको छ, 6.88 इन्चको र 120 हर्जको रिफ्रेस रेट रहेको छ। यो फोनको ब्राइटनेसको कुरा गर्दाखेरि 600 निटसम्मको पिक ब्राइटनेस हामीले पाउन सकिनेछ यो फोनमा। र फोनको ओएसको कुरा गर्दाखेरि एन्ड्रोइड 14 हाइपर ओएसको रहेको छ। र चिपसेटको कुरा गर्दाखेरि मिडियाटेक हिलियो G81 अल्ट्राको रहेको छ, जुन चाहिँ यो प्राइसमा ठिकै हो। यतिको चिपसेट भनेको सानोतिनो पर्फर्मेन्सहरू र सोसियल मिडियाहरू चलाउनको लागि र हल्का गेम खेल्नको लागि ठिकै काम गर्छ। र सिपियुको कुरा गर्दाखेरि अक्टा कोरको सिपियु रहेको छ, डिटेल्स स्क्रिनमा हेर्न सक्नुहुनेछ। र त्यसै गरी जिपियु भनेको मली G52 MC2को रहेको छ। र त्यसै गरी यो फोनको क्यामेराको कुरा गर्दाखेरि यो फोनको ब्याक साइडमा चाहिँ क्यामेराको डिजाइन चाहिँ तपाईँहरूले वाच टाइपको पाउनुहुनेछ, राउन्ड सेपको। र क्यामेरा भनेको डुअल क्यामेरा रहेको छ, जसमा मेन क्यामेरा भनेको 50 मेगा पिक्सलको रहेको छ र त्यसै गरी डेप्थ क्यामेरा भनेको 2 मेगा पिक्सलको रहेको छ। र साथै एलइडी फ्ल्यास लाइट त भइ नै हाल्यो। र भिडियो क्वालिटी भनेको 1080p 30 एफपिएससम्ममा खिच्नेछ। र त्यसै गरी सेल्फी क्यामेराको कुरा गर्दाखेरि 13 मेगा पिक्सलको क्यामेरा रहेको छ फ्रन्ट साइडमा। र यो फोनको चार्जिङ पोर्टहरू भनेको टाइप सी 2.0को नै रहेको छ। र त्यसै गरी हेडफोन ज्याक भनेको चाहिँ 3.5 एमएमको रहेको छ हेडफोन ज्याक। र यो फोनको ब्याट्रीको कुरा गर्दाखेरि 5160 एमएचको ब्याट्री रहेको छ। र चार्जिङ सपोर्ट भनेको 18 वाटको मात्रै पाउन सकिनेछ। फुल चार्ज हुनको लागि टाइम त लाग्छ नै, तर पनि ब्याट्री चाहिँ एकदम पावरफुल भएको कारणले गर्दाखेरि चाहिँ चार्ज एकदम मजाले टिक्नेछ। र यो फोनको भेरिएन्ट मेमोरीको कुरा गर्दाखेरि यो फोन चाहिँ 4 जिबी ऱ्याम 128 जिबी स्टोरेजको एउटा भेरिएन्ट भइहाल्यो र 6 GB RAM 128 GB स्टोरेजको अर्को भेरिएन्ट भइहाल्यो र 8 जिबी ऱ्याम 256 जिबीको अर्को भेरिएन्ट रहेको छ। र यो भेरिएन्टहरूको प्राइसको कुरा गर्दाखेरि चाहिँ 4 जिबी ऱ्याम 128 जिबी स्टोरेज भएकोलाई चाहिँ 13,999 रुपियाँ पर्नेछ। र त्यसै गरी 6 जिबी ऱ्याम 128 जिबी स्टोरेज भएकोलाई चाहिँ 15,999 रुपियाँ पर्नेछ। र 8 जिबी ऱ्याम 256 जिबी स्टोरेज भएकोलाई चाहिँ 18,999 रुपियाँ पर्नेछ। सो साउमीले चाहिँ नेपालमा रेडमी 14C चाहिँ यो प्राइसमा लन्च गरेको छ र यो प्राइस अनुसारले यो फिचरहरू भनेको ठिकै छ। तपाईँहरू किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। अनलाइनबाट बाई गर्न चाहनुहुन्छ भने अनलाइन बाई गर्ने लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु। हस् त, आजको भिडियो यति नै रहेको छ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नको लागि।